हजुरको शुभ नाम के होला?
मेरो नाम लाहानु थारू हो।
लाहानु थारू।
हजुर।
घर कहाँ नि हजुरको?
मेरो बर्दिया।
बर्दिया।
हजुर।
घरमा को को हुनुहुन्छ?
मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, अनि बुढी, दुईटी छोरी।
बुढी, दुईटी छोरी।
हजुर।
कति उमेरको छ बच्चा?
अहिले एउटा 17 सालको, एउटा 15 सालको।
ए, बच्चाहरू हुर्किसके।
हजुर।
कति समय अगाडि हजुर कुवेत जानुभएको नि?
अहिले गएको 6 महिना भएको थियो मेरो।
6 महिना भयो।
हजुर।
त्यहाँभन्दा पहिला कुनै देश जानुभएको थियो?
मलेसिया गएको।
कति वर्ष अगाडि?
अहिले 2072मा गएको थिएँ।
ए, कति वर्ष बसेर फर्किनु भयो?
3 वर्ष बसेको।
कमाइ राम्रै गरेर फर्किनु भयो त्यति बेला?
त्यति बेला अब रेट पनि कम थियो, कमाइ त त्यस्तै थियो नि।
हो।
हजुर।
अनि बिचमा नेपालमा बस्दाखेरि केही काम गर्नुहुन्थेन?
अब कहिले इन्डिया कहिले घर गरिन्थ्यो।
ए, इन्डियामा चाहिँ के काम गर्न जानुहुन्थ्यो?
अब त्यस्तै अब कहिले गार्डनिङमा काम गर्ने, कहिले पेन्टिङमा, कहिले बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्ने गर्थ्यो।
हजुरको घरबाट नजिकै छ इन्डिया बोर्डर कि के छ?
1.5 घन्टा लाग्छ जान साइकलमा।
1.5 घन्टामा जानुहुन्छ।
हजुर।
अब हजुर घरमा बस्दा बस्दा हामी त अहिलेसम्म छोरा मान्छेको उद्धार पनि गरेको देखिएको थिएन र कुवेतमा छोरा मान्छे गएको पनि खासै त्यति धेरै थाहा नभएको विषय थियो। हजुर कसरी चाहिँ कसले भनेर कुवेत जानुभयो?
अब एकजना हाम्रो गाउँकै दिदी हुनुहुन्थ्यो, कुवेत जानुभयो र उहाँ बिरामी हुँदा औषधि उपचार एजेन्टले गरेर रहेछ। त्यस्तै चिनाजानी भइसकेपछि त्यो एजेन्टसित कुरा गर्दाखेरि हामी पनि जाऊँ भन्ने प्लान भयो र गएको।
यहाँ त्यो एजेन्ट चाहिँ नेपालमै थियो कि उता कुवेतमा थियो नि?
त्यो दुबईमा थियो।
ए, त्यो हजुरलाई कुवेत पठाउने एजेन्ट दुबईमा थियो?
हजुर।
केबाट कुरा गर्नु, फोनमा कुरा गर्नुभयो कि उसको आफन्तलाई भेट्नुभयो, के भयो?
फोनबाट कुरा गरेको।
फोनबाट कुरा गर्नुभयो।
हजुर।
उसँग सम्पर्क भएको कति समय पछाडि हजुरको भिसा लाग्यो?
1.5 वर्षपछि लाग्यो ठ्याक्कै।
ए, 1.5 वर्ष लाग्यो है भिसा लाग्नु।
हजुर।
जाने बेलामा कुवेत के छ भने पछिल्लो समयमा फ्री टिकट फ्री भिजा भन्ने छ। हजुर कुवेत जाँदा लगानी कति भयो?
म 2 लाख दिएको त्यसलाई क्यास।
ए, क्यास 2 लाख लगानी भयो कुवेत जाँदा?
हजुर। हजुर।
अचम्मको कुरा सुनाउनु।
अब पहिला त कुरा गर्दाखेरि अब होटल लाइनमा हो, वेटरको लागि भनेर कुरा गर्यो। त्यसपछि कुरा गरिसकेपछि ल हुन्छ जाम वेटरमा गरौँ भनेर कुरा गरिसकेपछि पछि उहाँले चेन्ज गरिदिनु भयो।
ए,
पछि घरकोमा हालिदिनु भयो रहेछ।
अनि हजुरलाई वेटर भनेपछि वेटर गर्न आउँथ्यो, केही सिक्नु भएको थियो?
सिकेको थिएन तर गर्छु भन्ने आँट थियो।
आँट मात्रै थियो।
हजुर।
ए, अनि त्यो 2 लाख रुपियाँ पैसा हजुरले कसरी जुटाउनु भयो? आफूसँग थियो कि कतै खोज्नुभयो कि के गर्नुभयो?
आफन्तसँग खोजखास पारेर दिएको, उसलाई ब्याजैमा दिएको।
ब्याजमा दिनुभयो कि कति तिर्नुपर्छ हजुरकोतिर ब्याज? जस्तै हजुरले त्यो अप्ठ्यारो परेर लिएको पैसा कति तिर्नुपर्छ नि ब्याज महिनाको? 2 लाख।
सयकडा 3 हो।
ए, सयकडा 3 तिर्नुपर्छ।
हजुर।
केही धितो राख्नु पर्यो त्यो पैसा निकाल्नलाई? खेत राख।
आफन्त थियो त्यही भएर ढिटो राख्नु परेन, तर विश्वास गरेर दिएको हुनु उहाँले पैसा।
हजुरको 1.5 वर्षपछि भिसा लाग्यो। जाँदाखेरि हजुर एक्लै हुनुहुन्थ्यो कि अरू छिमेकी साथीहरू पनि थिए, के थियो?
अब पहिला कुरा गर्दाखेरि त दुईजना साथीहरू थिए, पहिला तिनीहरू दिल्लीबाटै उरे तिनीहरू, तर 2 महिनापछि म उड्न सकेन, म फिर्ता आएँ।
त्यहाँ के ए हजुर पनि पहिला दिल्लीबाटै उडाउन खोजेको थियो?
हजुर। पहिला त अब काठमाडौँ बोलाएको सुरुमा, काठमाडौँ 2 हप्ता बस्यौँ। 2 हप्ता बसिसकेपछि काम बनेन, घर फर्क्यौँ। त्यसपछि दिल्ली जाऊ भने दिल्ली गयौँ, दिल्ली 2 महिना बस्यौँ। दुईजना चाहिँ उरे, मेरो काम नबनेर म फिर्ता आएँ।
कुवेत जानकै लागि 2 महिना दिल्लीमा बस्नुभयो।
हजुर।
त्यहाँ खर्च कसले गर्यो 2 महिनाको?
खर्च उसैले गरेको थियो, अब अलिअलि भएको हामीसँगै थियो, सिद्धिएपछि उसले खर्च गरेको थियो।
कस्तो ठाउँमा राखेको थियो नि दिल्लीमा?
पहिला यस्तै कोठा भाडामा लिएको थियो, त्यसपछि उहाँ त भगाएर होटेलमा ल्याएर राखेको थियो। 1.5 महिना जति होटेलमा राख्यो।
ए, अनि हजुर त्यहाँ बस्दाखेरि खाना के दियो दलालले? दलाल पनि सँगै थियो कि हजुरहरू साथी मात्रै हुनुहुन्थ्यो नि इन्डिया बस्दा?
दलाल मेन दलाल त अब कुवेतमा नै, सरी दुबईमा थियो। उसको अब काम गर्ने साथी भनौँ कि अब पार्टनर साथमै थियो।
हजुरहरूसँगै थियो।
हजुर।
खाना के दिन्थ्यो त्यति बेला हजुरहरूलाई?
खाना त त्यही हो, चामल खाने भात।
चामल भात खाना दियो।
हजुर।
त्यहाँ बस्दाखेरि तिनीहरूले दुर्व्यवहार गर्ने, नराम्रो कुरा गर्ने त गरेन नि दलालले इन्डियामा?
अब त्यतिखेर त गरेन, नानालाई गरेन।
केही नै गरेन।
त्यति
त्यस पछाडि अनि त्यहाँबाट हजुर फर्किनुभयो। फर्किएपछि
फर्किसकेपछि त्यो पासपोर्ट मेरो वहीँ रह्यो। पछि फेरि काठमाडौँ बोलायो। काठमाडौँ।
हजुर दिल्ली 2 महिना बसेर जब बर्दिया घर फर्किनुभयो, घरमा फेरि कति समय बस्नुभयो हजुर?
हजुर। धेरै बसेँ, 5-6 महिना जति बसेँ।
ए, 5-6 महिना बस्नुभयो।
हजुर।
त्यसपछि काठमाडौँ आउनुभयो।
त्यसपछि फेरि काठमाडौँ बोलाउनु भयो। अनि काठमाडौँ बोलाएर नयाँ पासपोर्ट बनाएर 4 दिनमा उडाइदिन्छु भन्नुभयो।
पछि फेरि उडाउनु भयो।
पासपोर्ट उहाँले बनाइदिनु भयो?
हजुर, उहाँले बनाइदिनु भयो, किनभने मेरो पासपोर्ट त उहाँ उसले गायब गराइदियो नि एजेन्टले, मेरो पासपोर्ट त दिल्लीमै छोडिदियो।
कसले? ए
त्यसपछि नयाँ पासपोर्ट उहाँले बनाइदिनु भयो।
उहाँले चाहिँ नयाँ पासपोर्ट बनाइदिनु भयो।
हजुर,
यहाँबाट उड्दा हजुर मात्रै हुनुहुन्थ्यो कि अरू पनि थियो?
हामी 3 जना थियौँ
3जना छोरा मान्छे नै हुनुहुन्थ्यो?
नै, 2 जना लेडिस, म एक्लो जेन्ट्स।
त्यो 2जना लेडिजहरू नै हजुरकै गाउँको कताको?
नै यता कोही पोखरा छन्, कोही उता, एकजना नाम भरे बिर्से,
ल ठिक छ, केही भएन। हजुरको अनि 2 लाख रुपियाँ उसलाई क्यासै पैसा दिनुभयो कि कसरी पेमेन्ट गर्नुभयो नि?
क्यास दिएको दुईचोटि।
नेपालीकै नाममा खातामा पैसा हाल्नुभयो कि इन्डियाको एजेन्टलाई हालिदिनु भयो?
नेपालीको यहाँ मनकुमारी बिकोको नाममा पैसा हालेको।
ए, आखिर त्यो पैसा खोजेर जानुभयो 3 रुपियाँ सयकडा।
हजुर,
त्यस पछाडि हजुर यहाँबाट अब एयरपोर्टबाट छुट्नुभयो, अनि कहाँ कहाँ लग्यो प्लेनले? हजुर चाहिँ एकैपटक पुग्नुभयो कि कुवेत कि दुबई पुग्नुभयो कि के भयो नि त्यस पछाडि?
त्यसपछि हामीलाई पहिला सुरुमा जाने बेला फेरि माइती नेपालले समात्यो, मलाई भरि वापस गरायो, दुईजनालाई 3 दिन राख्यो। तिनीहरू आइसकेपछि फेरि एक हप्तापछि फेरि कलकत्ता हुँदै लगेको,
ए भन्नाले हजुरलाई माइती नेपालले कहाँ समात्यो?
वीरगन्जको उतापट्टि बार्डरमा हो
हजुर त अनि फेरि काठमाडौँबाट उड्यो भन्नुभयो होइन?
भनेन, म कलकत्ताबाट उडेको हो, अर्को पटक कलकत्ता।
ए अर्को पटक हजुर यहाँ आउनुभयो, पासपोर्ट बनाउनु भयो, त्यसपछि इन्डिया कलकत्ता हुँदै इन्डिया हुँदै जाँदाखेरि वीरगन्जमा हजुरलाई समात्यो।
हजुर,
के भनेर समात्दो रहेछ माइती नेपालले?
अब माइती नेपालले कहाँ जान लाग्छौ भन्दाखेरि हामी इन्डिया जान लाग्छौँ भन्यौँ। त्यसपछि चेक गर्दाखेरि डकुमेन्ट्स भेटाएछ त्यो दुईजना लेडिसको डकुमेन्ट भेटाइसकेपछि उसलाई थाहा भएको कि यिनीहरू विदेश जान लाग्छन् भनेर। त्यसपछि 2 दिन 3 दिन उतै राख्यो। त्यसपछि आफ्नो मान्छे गइसकेपछि तिनीहरूलाई पठाइदियो, मलाई भरि त्यही दिनै फिर्ता गरिदियो। त्यसपछि म काठमाडौँ डाइरेक्ट आएँ फेरि।
ए हजुर वीरगन्जबाट फर्केर काठमाडौँ पनि आउनुभयो।
हजुर, त्यसपछि फेरि एक हप्तापछि फेरि लग्यो हामीलाई त्यही 3 जनालाई
अनि त्यो 3जनालाई फेरि वीरगन्जकै बाटो लग्यो
वीरगन्जबाट लगेर जुगमुनी रेलवे स्टेसनबाट हामीलाई कलकत्ता पुर्याए।
कलकत्ता पुरा।
हजुर,
हजुर कलकत्ताबाट प्लेन चढेर बल्ल कुवेत जानुभयो।
कलकत्ताबाट प्लेन चढेर हैदराबाद गयौँ, हैदराबादबाट बल्ल कुवेत पुग्यौँ।
कुवेत दुबईतिर कतै ट्रान्जिट परेन।
त्यस्तो ट्रान्जिट परेन, त्यही हैदराबादमै ट्रान्जिट पऱ्यो।
हजुर चाहिँ कुवेत कति बजे पुग्नु भएको थियो, केही याद छ? नेपालको समय यति बजेतिर पुग्यो भन्ने कुरा?
कुवेतको 1 बजे पुगेको थियौँ हामी।
कुवेतको 1 बजे।
हजुर,
उहाँको र यहाँको समय कति फरक पर्छ केही थाहा छ?
त्यो 2 घन्टा 45 यस्तै 40मा फरक पर्छ त्यस्तै।
अनि हजुर एयरपोर्टमा झर्नुभयो, झरिसके पछाडि लिन कोही मान्छे आयो कि के छ त्यहाँ?
त्यही उहाँको एजेन्टको मान्छे लिन आएको थियो एयरपोर्टमा।
3जनालाई सँगै लिएर गयो?
होइन, म पहिला एकजना लेडी जानुभयो कुवेत, त्यसपछि म गएँ, त्यसपछि लास्टमा एकजना दिदी जानुभयो।
हजुरलाई त्यहाँबाट कहाँ लगियो नि? अफिसमा लग्यो कि घरमा लग्यो, के गर्यो?
एउटा घरमा लगिसकेपछि 2 घन्टा 3 घन्टा यस्तै राख्यो,
अफिसमा राख्यो कि घरमा?
घरमा राख्यो।
ए
त्यसपछि जहाँ काम गर्ने थियो त्यहीँ काम गर्ने ठाउँ मलाई लग्यो।
भनेपछि हजुर झुक्किनु भयो होला, हजुरलाई त्यो 3 घन्टा अफिसमा राख्यो। त्यहाँ नेपाली थियो होला नि पक्का, थिएन?
कोही थिएन, म एक्लै थिएँ।
त्यो घरमा कसरी राख्यो? त्यो ट्याक्सीमा हजुर जानुभयो, अनि त्यो घरमा के चाबी लगाएर राख्यो कि यत्तिकै राख्यो कि हजुरलाई छोड्यो कि के गर्यो त्यहाँ?
हजुर, नै एकजना म्याडम त्यही हुनुहुन्थ्यो, नै इन्डियन हो।
हो, त्यहाँ नेपाली म्याडम हुनुहुन्थ्यो, इन्डियन हुनुहुन्थ्यो कि उहाँसँग के बातचित केही भयो?
हजुर, बाजी त भएन, त्यही अब यिनीहरूको अब एजेन्ट जस्तो हुन् के अरे, तिनीहरू कुरा गरिसकेपछि यिनीहरूको प्लान हुने, त्यहाँ लगेर मलाई उहाँ बुझाउने तिनीहरूको काम हो।
काम त्यो हो।
हजुर,
त्यो हजुर 3 घन्टा त्यो अफिसमा बस्दा केही खाना खान पाउनुभयो कि पाउनु भएन?
खाना दिएको थियो मलाई।
खाना दियो? के दियो?
हजुर, त्यही भात र चटनी, त्यो अचार।
भातै दियो कि के खास? ए भात र अचार दियो।
हजुर,
त्यस पछाडि हजुरलाई त्यहाँ कोही लिन आयो कि त्यही अफिसको म्याडमले त्यो घरमा पुऱ्याउन गयो नि?
अफिसको मान्छे त्यो उसको ड्राइभरले मलाई काम गर्ने ठाउँ पुर्याइदिएको हो।
त्यो ठाउँमा पुऱ्याइदियो।
हजुर,
त्यहाँनिर केही फोनमा गफ गरेको, हजुर चाहिँ बेचिएको, पैसाको लेनदेन भएको केही थाहा पाउनुभयो?
त्यस्तो थाहा पाएन म,
त्यो थाहा पाउनु भएन।
त्यस्तो थाहा पाएन म।
त्यस पछाडि हजुरको घरमा जानुभयो, त्यो घरमा को को हुनुहुन्थ्यो?
घरमा बुढी, उसको बुढा अनि एकजना छोरी थिए, 3 जना फ्यामिली।
कति उमेरको थियो?
बुढा छ 83 सालको।
83 वर्षको बुढा।
हजुर, अनि उसको बुढीको भरि मलाई थाहा भएन, छोरीको
लगभग चाहिँ अड्कल त यसो भन्नु न, यति जस्तो चाहिँ देखिन्छ नि त।
अब 83 भनेपछि उसको पनि मिल्दोजुल्दो त्यही तलमाथि त होला पक्कै। छोरीको भरि अब उसलाई मैले दिदी भन्नु पर्थ्यो, त्यही 40 वर्षसम्म होला उसको नि।
ए छोरी त्यो विवाह नभएको छोरी थियो।
हजुर,
हजुरले त्यो घरमा गइसकेपछि अब त्यहाँभित्र छिर्नुभयो, अनि काम के के गर्न पर्दो रहेछ त्यहाँ?
अब काम त ए टु जेड हो, सबै काम गर्नु पर्यो।
भाँडा धुने, कपडा धुने।
भाँडा धुने, अब कपडा त मेसिनमा धुन्थे, त्यो सुकाउनु पर्थ्यो सबैको। अनि छोरी उसको बुढी र छोरी नभएपछि बुढाको कपडा हातले धुनु पर्थ्यो।
नत्र चाहिँ बुढाको कपडा चाहिँ आमाले छोरीले धोइदिने चलन रहेछ कि के?
तिनीहरू धुँदैनन् मलाई भन्थ्यो,
बुढाको कपडा मेसिनमा हालेर धुनु भएन?
धोएनन् त्यसरी। बुढाको कपडा हातले धुन्थे तिनीहरू। बुढा र उसको बुढी र उसको छोरी हुँदाखेरि मेसिनमा हाल्थे, तिनीहरू दुईजना नभएपछि मलाई हातले धुलाउन पठाउँथे बड्डाको कपडा भरि।
ए, हातले धुनु पठाउँथ्यो।
हजुर
के छ त्यति बेला भनेपछि त कपडा धुन पर्यो, उनीहरू लाउने भित्री वस्त्रहरू, जुन लेडिजले लाउने वस्त्रहरू, कपडाहरू होइन, त्यो भित्री कपडाहरू पनि धुन पर्दो रहेछ कि बाहिरी कपडाहरू मात्रै हो, के छ त्यहाँ?
हजुर। अब त्यो दुईजना लेडिजको भरि धुनु पर्थेन, त्यही बड्डाको मात्रै धुनु पर्थ्यो, तर
बड्डाको चाहिँ भित्री पेन्टी कट्टुहरू पनि धुनु पर्थ्यो ए टु जेड।
सबै धुनु पर्थ्यो ए टु जेड। त्यसको चप्पल समेत धुलायो मलाई,
त्यो आमाको अनि त्यो के अरे छोरीको धुन परेन?
तिनीहरू भरि परेन।
के छ मेसिनमा हालेपछि सुकाउन त पर्यो होला,
मेसिनको हालेको भरि तिनीहरू दुईजना आमा छोरीको भरि सुकाउनै पर्थ्यो मलाई,
सुकाउन र उठाउन त भित्री बाहिरी भन्ने केही पनि छैन,
केही पनि छैन, सबै गराउँथ्यो।
सबै काम।
मैले यो काम गर्दैन भन्दाखेरि यसमा के लाग्छ, केही लाग्छ छैन भन्दै मलाई भन्थ्यो। मैले भनेकै हो।
ए, उनीहरूको भित्री कपडा चाहिँ यो म गर्दिनँ धुन्न भन्यो भने के भन्थ्यो अरे?
अनि यसमा के लाग्छ, केही लाग्छ छैन, गर्नै पर्छ भन्थ्यो मलाई।
घरमा हुँदा हजुरले कहिले सानो छोरी अनि आफ्नो श्रीमतीको कहिले त्यसरी कपडा धुनु भएको थियो?
त्यस्तो त धोएन, घरमा धोएन, तर उहाँ गएर धोएन।
उहाँ गएर धुन पर्यो। के छ त्यति बेला मनमा दुःख लाग्ने, ओहो यस्तो ठाउँमा आएछु भनेर कहिले परिवार सम्झेर रुनुभयो?
धेरै रोएँ त्यहाँ त मैले, जिन्दगी नरोगो दुःख हुँ पाएँ, जिन्दगी नरोगो पनि हुँ रोएर म।
नपाएको दुःख नि कसको याद आयो त्यस्तो बेला जब चाहिँ अर्काको श्रीमतीको कट्टु सुकाउन परेको छ, अर्काको चाहिँ श्रीमतीको बच्चा बच्चीको चाहिँ कट्टु सुकाउन परेको छ, त्यो 83 वर्ष बुढाको चाहिँ कट्टु धुन परेको छ, त्यति बेला कसको याद आयो भाइ?
हजुर। अब घरको याद आयो, बुढीको याद आयो, फ्यामिलीको, अब के गर्नु।
हजुरले कहिले आफूले लगाएको कपडा त धुनु भएको थिएन होला नेपालमा?
अब नेपालमा त अब इन्डिया गएपछि त कहिले कहिले धुइन्थ्यो, घर आउँदा चाहिँ फ्यामिलीले नै धुन्थ्यो।
ल ठिक छ। अनि त्यो घरमा अरू खानासाना बनाउने के के काम गर्नुभयो?
अब खाना चाहिँ मलाई यहीँबाटै कुरा गरेको थिएँ कि मलाई सिकाएपछि सिक्छु भन्दाखेरि मैले सिक्न सकेन, धेरै टेन्सन भयो मलाई। तिनीहरू सिकाउँदा मैले दिमागमै ल्याउन सकेन काम, त्यो चाहिँ सिक्नै सकेन। बाँकी चाहिँ अब झाडु लाउने, त्यसमा पुछा लाउने, बेड मिलाउने, त्यो दुईवटा कुकुर थियो त्यो कुकुरलाई नुहाउनु पर्ने, सबै ए टु जेड गराउँथेँ मलाई काम त्यहाँबाट, सबै पोछा लाउने।
पोचा लाउनु पर्यो। कति तलाको घर थियो त्यो?
3 तलाको घर थियो
3 तलाभरि उनीहरू बस्थे कि भाडामा बस्थे, के थियो नि
नै, तिनजनै बस्थे तिनीहरू फ्यामिली।
त्यो 3 तलाभरि नै?
हजुर।
के थियो उनीहरू छुट्टा छुट्टै सुत्ने, तला तला छोरी एउटा तलामा, त्यस्तो थियो कि?
अब पहिलो तलामा चाहिँ हल थियो, ठुलो अफिस थियो तिनीहरूको, किचन थियो। सेकेन्ड तलामा चाहिँ तिनीहरू सुत्थे, चारवटा कोठामा त्यो सेकेन्ड तलामा थियो। अनि थर्ड उसमा चाहिँ दुईवटा कोठा थियो।
हजुर कहाँ सुत्नुहुन्थ्यो
म माथि सुत्थेँ सबभन्दा 3 तला माथि।
सबैभन्दा? 3 तला माथि।
हजुर।
त्यो 3 तला माथि हजुरलाई कस्तो ठाउँमा सुताइन्थ्यो? राम्रै कोठा थियो कि टोयलेट जस्तो साँगुरो थियो कि के थियो?
कोठा ठिकै थियो, अब अफिसहरूको कागजात सबै त्यही मिलाएर राखेको थिएँ, अनि त्यहाँ बेड थियो, म त्यही सुत्थेँ। यतापट्टि चाहिँ टोइलेट थियो, त्यही टोइलेट थियो।
के छ अब कुवेतीको त प्रायः जसो घरमा सुत्ने कोठामा सिसिटिभी, टोयलेटमा नि सिसिटिभी भन्छन्। हजुर बसेको घरमा सिसिटिभी, हजुर सुत्ने कोठामा सिसिटिभी थियो है?
अब लुकाएर राखे भए म भन्न सक्दैन, तर टाँठै देखेको थिएन त्यस्तो हालेको छ। तर किचनमा भरि अगाडि पछाडि दुईतिरै राखेँ।
राखेको थियो।
हजुर।
त्यो घरमा हजुरले खाना पकाउन जान्नु भएन?
जानेन मैले।
कसले पकाउँथ्यो, छोरीले कि आमाले पकाउँथ्यो खाना?
कहिले उसको छोरीले, कहिले उसको बुढीले, कहिले बड्डाले सिकाउँथे मलाई, तिनैजनाले सिकाउँथे मलाई।
कहिले कसले? ए, पकाउन सिकाउँथ्यो।
हजुर।
धेरै जसो खाना कसले बनाउँथ्यो?
उसको बुढा र बुढीले बनाउँथे। हजुर।
बुढाबुढीले बनाउँथ्यो।
मैले
83 वर्षको मान्छेले नि खाना बनाउँथ्यो है?
बनाउँथेँ, तगडै छ बड्डो।
के छ तगडा हुँदो रहेछ? के खाँदो रहेछ त कुवेतीहरू?
अब बिहान नास्ता खाँदाखेरि त्यही हो ब्रेड खाने, अनि बर्गर खाने, त्यस्तै खाइराख्ने फलफुलहरू।
अनि बेलुका
साँझ चाहिँ अब कहिले बिरयानी खाने, कहिले के खाने, आइटम आइटमको बनाएर खाउँथ्यो तिनीहरू।
के छ त्यति बेला हजुरलाई खाना छुट्टै दिन्थ्यो कि उनीहरूले खाएर रहेको जुठो दिन्थ्यो कि के थियो त्यहाँ?
म चाहिँ आफ्नोलाई छुट्टै बनाउँथेँ चामल राइस।
उनीहरूले पकाएको खाना खान पाउनु भएन?
कहिले कहिले पाइन्थ्यो, तर तिनीहरू 2 दिन 3 दिन खाइसकेपछि बल्ल मलाई दिन्थे।
बासी, 3 दिनको बासी।
तर फ्रिजमा राख्थे तिनीहरू, त्यही खान्थे म।
त्यहाँको खानाले कहिले पेटमा बिरामी त्यस्तो भयो?
त्यो अब त्यही भएर त म यस्तो 6 महिनामा 20 किलो घटेको कारण त्यही त हो नि।
6 महिनामा 20 किलो घट्नुभयो।
हजुर,
कुनै दिन चक्कर लागेन?
लाग्यो चक्कर, ढल्न त ढलेन, तर मैले चक्कर लागिरहन्थ्यो मलाई, त्यही भएर मैले काम गर्दैन उसलाई भनेको।
ढल्नुभयो? खानाको कारण 20 किलो घट्नुभयो।
हजुर
के छ हजुरसँग त्यो पहिलाको हृष्टपुष्ट हुँदाको फोटो छ?
छ।
खै यसो देखाइदिनु न यहाँ। हजुरको पासपोर्टकै भए देखाउँदा नि हुन्छ।
ए पासपोर्टमा यस्तो छ।
6 महिनामा भयो, ठिक छ। 6 महिनामा 20 किलो घट्नुभयो।
हजुर
ज्यान भनेपछि हल्लियो।
हजुर,
हजुरले दिनमा कति घन्टा काम गर्नु पर्थ्यो?
17 घन्टा काम गर्नु पर्थ्यो मलाई।
17 घन्टा।
हजुर,
त्यो 17 घन्टासम्म कुवेती पनि सुत्थेन कि उनीहरू सुत्ने, हजुर काम गरिरहने हो?
अब बिहान तिनीहरू 10-11 बजीसम्म सुत्थे, म चाहिँ 7 बजे उठेर काम गरिरहन्थेँ। तिनीहरू उठिसकेपछि तिनीहरूलाई नास्ता दिने, त्यसपछि दिनभरि तिनीहरू आफ्नो काम गरिरहन्थे, भित्रै कहीँ जान्थेनन्।
उनीहरूको अगाडि पछाडि हिँड्न पर्ने रहेछ त्यहाँ।
पर्छ। अब उसलाई के के चाहियो सबै दिनु पऱ्यो नि,
अब भनिहाल्नुभयो भित्री वस्त्रहरू धुनु पऱ्यो। कहिले हजुरलाई घरबाट जस्तै चाहिँ छोरी मान्छेलाई चाहिने प्याडहरू त्यस्तो किन्न पठायो कि पठाएन हजुरलाई?
किन्नभरि पठाइन्थ्यो।
किन्न पठायो।
हजुर, परेन त्यो।
हजुर बस्ने घरबाट घाम देख्न पाउनुहुन्थ्यो? छतबाट बाहिर हेर्न डुल्न त्यो अधिकार थियो कि वल्लो पल्लो घर हेर्न मिल्ने नमिल्ने वाल लागेको के थियो?
अब छतमा गएपछि चारैतिर हेर्न पाइन्थ्यो, अनि साँझ साँझ चाहिँ कुकुरलाई लिएर जाँदाखेरि देख्न पाइन्थ्यो चारैतिर।
कुकुरलाई कहाँ लिएर जानुहुन्थ्यो?
त्यसलाई दिसा पिसाब गराउन मर्निङ वाक, इभिनिङ वाक।
कहाँ लाँदो रहेछ नि कुवेतीहरूले कुकुरलाई? जस्तो हाम्रो नेपालमा त बाटा बाटामा निकाल्ने चलन छ, त्यहाँ कुकुरको लागि छुट्टै ठाउँ हुँदो रहेछ कि के छ त्यहाँ?
अब त्यस्तै एउटा खाली जग्गा छ, त्यही खाली जग्गामा लग्नु पर्थ्यो।
त्यहाँ सबैको कुकुरहरू ल्याउँथ्यो कि हजुरले पालेको घरको कुकुर मात्रै लानुहुन्थ्यो?
कहिले कहिले दुईजना देखिन्थे, दुईवटा कुकुर ल्याएको र म तिनजना देखिन्थे, कहिले कहिले भेट हुन्थ्यो।
ए, त्यसमा नेपाली देख्नुभयो कि कुवेती नै देख्नुभयो?
अब टाढाबाट देख्यो नेपाली हो कि कुवेती चिन्न सकेन म।
ए, नजिक पर्नु भएन।
हजुर, किनभने तिनीहरू ठुल्ठुलो कुकुर थियो, हाम्रो सानो थियो, झगडा हुन्छ कि भन्ने डरले टाढैबाट हामी लग्नु पर्थ्यो।
अब हजुर कुवेतीको घर बस्नुभयो, अब चेलीबेटीहरूलाई त के छ भने नेपाली छोरीहरूलाई फोन गर्न नदिने, फोन नदिने, कुरा गर्न नदिने, फोन खोसिदिने त्यस्तो छ।
अब
हजुरलाई चाहिँ फोन खोसियो खोसिएन के भयो?
मेन त्यो कुवेती होइन, इन्डियन हो बोस। तर अब म गइसकेपछि वाइफाई पनि दिएँ, सिम पनि दिएँ।
हजुर।
त्यसपछि एक महिनापछि म काम गर्दैन भन्दाखेरि सिम र वाइफाई दुइटै बन्द गरिदिएँ मेरो।
ए, बन्द गरिदियो
हजुर, 5 दिनसम्म कन्ट्याक्ट विहीन भयो म।
परिवारसँग।
हजुर,
अनि त्यस पछाडि हजुरहरू बोल्न पाउनुभयो श्रीमतीसँग, बाबा मम्मीसँग, छोरीहरूसँग बोल्न पाउनुभयो कि पाउनु भएन?
5 दिनपछि बल्ल पाइयो।
5 दिनपछि बोल्न पाउनुभयो।
हजुर, त्यही पनि म अरूको तल आएर बिहानै उठेर कसै कसैसित पासपोर्ट खोलेर भोइस गरेर छोडिदिन्थेँ म।
अब जस्तो ए भनेपछि त्यस्तो बिहानै चाहिँ त्यसरी फोन उठाउन पाउनुभयो।
हजुर,
अब जस्तो एउटा अलिकति फरक कुरा सोध्छु म हजुरलाई, कुवेतमा जति नेपालीहरू गए, अब त्यहाँ एउटा अस्ति मात्र एकजना दिदी आउनुभएको थियो, 70 वर्षको बुढोले पनि आँखा लगाउने, बुढो घरबाट बाहिर गयो छोराले आँखा लगाउने। त्यहाँ जस्तै हजुर त्यो लगभग हजुरकै उमेरको 40 वर्ष 35-40 वर्षको छोरी मान्छेले हजुरप्रति त्यस्तो कुनै व्यवहार यसो चाहिँ नेपाली पनि नजिक हुन पाए त्यस्तो भन्ने त्यस्तो व्यवहार देखायो कि देखाएन?
त्यस्तो देखाएन, त्यस्तो केही देखाएन।
त्यस्तो केही देखाएन? ल आइज आज यता ताली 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 भनेर बोलाउने अनि त्यस्तो त केही गरेन नि?
अब काममा त बोलाएँ, तर त्यस्तो नराम्रोमा बोलाएन।
नराम्रो काममा बोलाएन?
उसलाई मैले दिदी भन्थेँ,
ए त्यस्तो नराम्रो काम चाहिँ छोरा मान्छेलाई गराउँदो रहन्छ नि त्यहाँ,
त्यस्तो गराएन मलाई।
हजुरलाई गराएन, हजुर त्यसमा पर्नु भएन।
हजुर, म परेन।
ठिक छ। त्यहाँ गएपछि दैनिक कुरा गर्न पाउनुभयो घर परिवारसँग पछि?
5 दिनपछि दैनिक गर्न पाइयो, पऱ्यो।
दैनिक कुरा गर्न पाउनुभयो।
हजुर,
त्यो चाहिँ त्यो 17 घन्टाभित्र गर्न पाइन्थ्यो कि 17 घन्टा काम सके पछाडि मात्रै गर्नुहुन्थ्यो?
अब यसो टाइम मिलाएर 17 घन्टाभित्रमा कहिले कहिले गर्थेँ, बिहान दिउँसो, त्यसपछि साँझ गर्थेँ म। कुकुरलाई बाहिर लिएर गइसकेपछि त्यतिखेर फुर्सद हुन्थ्यो, म कुरा गर्थेँ 7 बजे।
हजुर 20 केजी त घट्नुभयो, दुःखको कुरा, 6 महिनामा 20 केजी भनेको धेरै ठुलो चाहिँ तौल घटेको हो।
हजुर,
अब त्यो समयमा जब तौल घट्यो, खानाको कारण मात्रै हो कि 83 वर्षको बुढोले नि पिट्यो कि हजुरलाई कहिले बाँधेर पिट्ने, खाना नदिने, भोक भोकै राख्ने केही भयो कि भएन त्यति बेला?
पिट्दा पिटेन, नभए खानाको कारण पनि हो, टेन्सन पनि धेरै भयो।
टेन्सन केले भयो?
अब काम नगरेपछि गाली गर्ने, काम गर्न नजानेपछि गाली गर्ने, कहिले मिस्टेक गर्दैन भन्दा पनि मिस्टेक भइजाने, तर त्यही तिनीहरू पनि देखिने गाली गर्ने गर्थे।
कस्तो खाले गाली गर्दो रहेछ नि?
मुखै छोडेर गर्ने हो कि हो?
गाली नै गर्थ्यो गर्नु त, अब मुख छोडेरै गाली गर्थ्यो नि तिनीहरू।
त्यही त, अब जस्तै छोरी श्रीमतीसँग नि शरम नलाग्ने खाले गाली गर्ने हो कि?
हजुर। अब त्यस्तो गाली त गरेनन्, सरम लाग्ने, तर गाली नै गर्थ्यो गर्नु त।
उहाँको भाषा बुझ्नुहुन्थ्यो हजुरले?
हिन्दी बोल्थ्यो, हिन्दी बुझ्थ्यो।
ए हिन्दी भाषी, ऊ सबै हिन्दीमै गाली गर्थ्यो।
हजुर हजुर
ए भन्नाले कुवेतमा गए पनि हजुर चाहिँ इन्डियनको घरमा पर्नुभयो, त्यसो हुँदा भाषाको समस्या भएन।
हजुर। भाषाको समस्या भएन मलाई।
ए हजुरलाई चाहिँ भाषाको समस्या भएन, अलिकति अरू कुवेतीले भन्दा थोरै मानवीयता पनि देखियो होला।
हजुर देख्थ्यो।
अनि के छ त अब जब हजुर चाहिँ 20 केजी त घटिहाल्नुभयो, अब काम गर्न सकेन पनि भन्नुभयो, इन्डियनसँग सहजै चाहिँ म नेपाल फर्किन्छु भन्नुभयो कि हजुरले दलाललाई फोन गर्न पर्यो कि के भयो त्यहाँनिर चाहिँ? जस्तै अब नेपाल आउनु त मन लाग्यो,
हजुर।
कसरी चाहिँ हजुर चाहिँ निस्किनु भयो कुवेती घरबाट?
अब पहिला एजेन्टलाई फोन गरेँ के अरे, फोन गरिसकेपछि उसले फोनै उठाउँथेन, फोन काटिदिन्थ्यो, कहिले ब्ल्याक लिस्टमै राखिदिन्थ्यो। पछि एकजना के सीता स्वतन्त्र के के नाम थियो उहाँलाई भने, उहाँले भन्नुभयो कि भाइ तिम्रो त सरम नै गरेको छैन भन्नुभयो। सरम गरेको छैन, म बरु यसो सक्छु भने कन्ट्याक्ट गरेर जाने बाटो बनाउँछु भन्नुभयो। त्यसपछि पैसा लाग्छ त्यसमा डिबो गर्नुपर्छ भन्नुभयो।
ए अँ, त्यो नेपालको मान्छेले कति माग्यो त्यो पैसा सीता स्वतन्त्र भन्नेले?
हजुर। 1,50,000 भनेको थियो, तर मेरो फ्यामिली आउँदाखेरि 170-80सम्म भेट्थ्यो भनेको थियो।
हजुरको फ्यामिली हजुरलाई निकाल्नलाई बर्दियाबाट काठमाडौँ पनि आउनुभयो?
हजुर, रिपोर्ट बनाउनु पर्छ भनेको थियो।
ए
रिपोर्ट बनाएको नि केही शुल्क लाग्थ्यो भनेको थियो भन्नु त।
रिपोर्ट बनाउन के गर्नुभयो त?
रिपोर्ट बनाउनलाई केही पैसा दिनुपर्ने उनीहरूलाई।
त्यो दिनु भएन।
त्यसपछि अब 1,70-80,000 हामी कहाँ पाउने? त्यसपछि फेरि चुप्प लगाइगयो।
चुप्प लाग्नुभयो।
चुप्प लगाइसकेपछि फेरि त्यस्तै टेन्सन भइराख्यो, दुब्लो हुँदै गएँ म, काम गर्नै सकेन। पछि यहाँ सरलाई उसमा
ठिक छ, थोरै यहाँ सरसँग जोडिएको कुरा म ल्याउँछु। हजुरलाई कुवेतमा चाहिँ तलब कति थियो नि?
कुवेतमा 120 थियो मेरो।
120 केडी।
हजुर।
त्यो सबै पैसा बच्थ्यो?
बस्थ्यो त्यो चोखै।
चोखै बच्थ्यो।
हजुर।
हजुरले एउटा कुरा भन्नुभयो कि म आफै खाना पकाएर खाएँ भन्नुभयो, आफूले भात पकाएर खाँदा त अनि पेटभरि खाना नपाएर के हो त फेरि?
अब खाँदाखेरि कहिले कहिले धेरै देख्थेँ, सिसी क्यामेरा दुईतिरै थियो, अनि तिनीहरू आफै भन्थ्यो कि अलिकति राख, कुकुरलाई पनि राखिदिस् भन्थे।
आफूलाई अड्कलेको खाना बनाएको पनि त्यही पनि थोरै काटेर खानु पऱ्यो, बाँकी कुकुर
उसलाई कुकुरलाई चाहिँ राखिदिने। यसको मतलब कि त धेरै नखा भन्ने जस्तै भयो क्या त्यो, बुझ्नु पऱ्यो होइन। अनि कहिले कहिले बिर्सिन्थ्यो, अब नयाँ नयाँ मान्छे कुकुरलाई नदिएर अब मालिकहरूलाई सबैलाई दिइसकेपछि कहिले बिर्सेर आफै खाइहाल्थ्यो, तर फेरि गाली गर्थ्यो, त खाइस् मेरो कुकुरलाई बिर्सिस् भनेर कस्तो गाली गर्थ्यो मलाई।
बिचरा। त्यस पछाडि पकाएर दिनु नमिल्दो रहेछ
मिल्छ मिल्न त त्यसलाई दिनलाई पकाएर
गाली खाइसके पछाडि।
फेरि दिन्थ्यो त्यसलाई म।
अब हजुरको 120 भन्नुभयो, 6 महिना काम गर्नुभयो, 6 महिनाको पैसा सबै पाउनुभयो कि पाउनु भएन?
पाएन, 5 महिनाको घर पठाएँ, 1 महिना 5 दिनको चाहिँ उतै राखिदियो मेरो पैसा 140 केडी।
कसले राखिदियो उता?
त्यही एजेन्ट मालिकले,
भन्नाले त्यो इन्डियनले राख्यो कि एजेन्टले दलालले पठाउनेले राख्यो खिचेर?
ऊ भरबेटीले नै राख्यो उसले।
जुन इन्डियन थियो त्यो 83 वर्षको, त्यसैले राख्यो पैसा, त्यसैले दिएन।
हजुर।
पैसा सजिलै पठाउन पाउनुभयो घरमा?
सजिलै हुन्थ्यो पठाउनु त, अब तिनीहरू अकाउन्टमै पठाइदिन्थ्यो के अरे, त्यही अकाउन्टमै डाइरेक्ट हालिदिन्थ्यो, मेरो हातमा पैसा कहिले दिन्थेन। तर मैले भने कि म मोबाइल किन्छु, मलाई 5 रुपियाँ मलाई दिएर बाँकी घर पठाइदिए भन्थ्यो, तर 3 महिनाको चाहिँ दिएको थियो मलाई 15 केडी।
ए घरमा हजुरले गएको ऋण चाहिँ तिर्न सक्नुभयो त? त्यो 5 महिना कमाइले ज्यान त सकियो सकियो, ऋण तिर्न भ्याउनु भयो कि भ्याउनु भएन?
हजुर। ऋण चाहिँ तिरे, ब्याज छ।
ए ब्याज तिर्न बाँकी छ, सावा तिर्नुभयो, ब्याज तिर्न बाँकी छ।
हजुर, सावा तिरे ब्याज छ। हजुर।
के छ अब हजुर त लाउरे भएर फर्किनु भयो, दुःख पाए पनि हजुरको छोरीहरूले त बाबा लाउरबाट आएको भन्छ, लाउरे हो नि त हजुर त छोरीहरूको लागि, छोरीहरूलाई के ल्याइदिनु भएको छ?
केही नै ल्याएन म। अब म काम गर्दैन, म घर जान्छु, मलाई नेपाल पठाइदिए, म धेरै कमजोर भयो, कामै गर्न सक्दैन भने। उसले भन्यो कि मैले खर्च गरेको पैसाले त जा भन्यो। त्यसपछि मेरो 140 केडी थियो र 60 केडी चाहिँ एजेन्टलाई फोन गरेर ल तिमीहरू जसरी पनि मिलाऊ भनेर फोन गरेर उहाँलाई भने। 200 केडीवालाई त्यो मेरो मालिकलाई दिएर दिइसकेपछि उसले मलाई साँझ 7 बजे सिम माग्यो। पहिला सिम माग्यो, सिम मागिसकेपछि ड्राइभर आयो, अब तिनीहरू के के कुरा गरे, राति नै मलाई पुलिस स्टेसन लग्यो।
ए अँ,
तर मैले 200 केडी दिइसकेपछि मलाई डाइरेक्ट एअरपोर्ट ल्याउनु पर्ने भने उसले किन पुलिस चौकीमा लग्यो।
पुलिस चौकी नै पर्नुभयो? पुलिस चौकी नै पर्नुभयो? कति दिन राख्यो पुलिस चौकीमा?
6 दिन पुलिस चौकीमा बसेँ म।
कुवेतको जेलमा पर्नुभयो?
हजुर।
के के खान पाइयो कि पाइएन, के भयो नि त्यहाँ
जेलमा त खाना दिन्थे, बिहान 3 टाइम दिन्थे भन्नु पऱ्यो।
कुवेतको जेलमा?
हजुर।
कुवेतको पुलिसले पिट्यो कि पिटेन?
अब मेरो त्यस्तो केस थिएन, त्यही भएर मलाई पिटेन।
हजुर जस्तो अरू त्यहाँ नेपालीहरू थियो कि थिएन त्यो जेलमा?
धेरै छन् त्यहाँ।
कस्तो केसले नेपाली चाहिँ जेल पर्दो रहेछ खास कुवेतमा?
अब कोही भागेर काम गरेका, अब कोही अब रुममै रक्सी खाँदा पनि मालिकले फोन, अब आफ्नै कोही छिमेकीले फोन गरिदिइसकेपछि मालिक आउँथे अनि पुलिसले आएर तिनीहरूलाई पठाइदिन्थ्यो जेलमा।
जेलमा पठाइदियो।
हजुर। धेरै छन् त्यहाँ नेपाली।
हजुरको त्यो नेपालीहरूसँग जेलभित्र कुरा गर्ने केही त्यस्तो मिल्यो?
छैन त्यस्तो, मोबाइल त्यही नै पुलिसले नै राखिदिन्थ्यो,
अनि भन्नाले त्यो थुनेको ठाउँमा नेपाली नेपाली बोल्न नि पाउनु भएन, घर कहाँ के भनेर सोध्न नि पाउनु भएन?
त्यो पाइन्थ्यो।
त्यो पाइयो?
40-50 जना एउटै कोठामा थियौँ, 150 जना थियौँ एउटा कोठामा।
नेपाली कति थियो?
नेपाली तपाईँको 12-13 जना नेपाली थिए।
12-13 जना।
अब लेडिज चाहिँ छुट्टै राखिदिएको थियो के अरे, देखेनन्, आउँदाखेरि देख्यो। त्यही नेपाली पनि 10-12 जना थियो,
10-12 जना। त्यो कतापट्टिको रहेछ केही थाहा पाउनुभयो?
त्यो त थाहा भएन।
सोध्नु भएन।
हजुर।
हजुर 6 दिन बसिसके पछाडि कसरी जेलबाट को आयो निकाल्न, कसरी निस्किनु भयो, के भयो त्यहाँ?
निकाल्न त अब एमबिसीको मान्छे आयो होला नि, तर मेरो पासपोर्ट थियो, जसको पासपोर्ट छैन एमबिसीको मान्छे आएर पनि मिलाइदियो नि,
जेलबाट हजुर एम्बेसी पुग्नु भएको?
मलाई लगेन नि एमबिसी।
लगेन।
हजुर
त्यहाँबाट निस्किसके पछाडि अनि कसरी चाहिँ अब नेपाल आउँछु भनेर कसरी चाहिँ आँट पनि बल पनि कसरी मिल्यो? कुरा मेरो बुझ्नु भएन होला।
हजुर
जस्तै जेलबाट निस्किसक्नुभयो नि हजुर, अब नेपाल त आउनु छ हजुरलाई, अब उहाँहरूलाई संस्थालाई कसरी चिन्नुहुन्थ्यो, कहाँबाट चिन्नुहुन्थ्यो अनि कसरी आउँछु भन्ने लाग्यो त हजुर?
हजुर। यहाँभन्दा अगाडि मैले उहाँलाई फोन गरेको।
जेल जानभन्दा अगाडि?
हजुर।
ए
के नाम,
फुर्बा सरलाई गर्नुभयो कि राजु सरलाई गर्नुभयो, कसलाई गर्नुभयो?
के लामा भन्थ्यो बिर्सेँ, राजु लामालाई मैले फोन गरेको।
राजु लामालाई फोन गर्नु।
हजुर। राजु लामाले पनि यस्तै निकाल्नु भएको थियो के अरे मान्छे कुवेतबाटै। त्यसपछि म फेसबुकबाट देखेँ, त्यही फोन नम्बर टिपेर राजु लामालाई कन्ट्याक्ट गरिसकेपछि ल हुन्छ भन्नुभयो, नडराउनु, ढुक्क बस, म जसरी नै निकाल्छु भन्नुभयो, तर निकालेरै छोड्नु उहाँले।
निकालेरै छोड्नुभयो।
हजुर।
मैले अब एउटा मात्रै कुवेतको कुरा सोध्छु अनि संस्थाको कुरा गरौँला। हजुर त्यति आत्मबल गिरिसक्यो, दुब्लाउनु भयो, अब म चाहिँ जिउँदो नेपाल फर्किन्छु भन्ने सोच्न क्यार्नु भएको थियो त्यो इन्डियनको घर हुँदाखेरि? कहिलेकाहीँ अब मर्छु होला यतै जस्तो भयो कि भयो?
त्यस्तै भएर त मैले कोसिस गरेँ नि, म त मर्छु जस्तो लाग्थ्यो नि, किनभने कामै गर्न सक्दैन, हात यस्तो ठट्टा कामिन्थ्यो, शरीर पुरै काम्ने, अनि उसलाई म बिरामी छु भन्दाखेरि कहाँ छ बिरामी भनेर भन्थ्यो।
ए ए कि त्यहाँ चाहिँ अब आत्महत्याको प्रयास म यहीँ झुन्डेर मर्छु जस्तो नि गर्नु भयो र केही त्यस्तै गर्नु?
त्यस्तै नै हुन्थ्यो मलाई, म त झुन्डेरै मर्छु भन्ने जस्तो लाग्थ्यो।
इन्डियनको घरमै झुन्डेर मर्नेसम्म मनमा आयो
हजुर हजुर
भनेपछि भोक भोकै कति रात सुत्नुभयो त त्यहाँ?
हजुर।
भोक भोकै रात सुतेको, टोइलेटको पानी खान परेको त्यस्तो केही अनुभव छ हजुरसँग?
अब धेरै तिनीहरू गाली गरेर दिनलाई 3 दिन चाहिँ खाएको थिएन मैले खाना, नखाएरै सुतेँ।
ए बिरामी भए पनि खाना नखाइकन सुत्नुभयो।
सुतेँ।
छोरछोरीको त्यो 3 दिन भोकै हुँदा छोरीको श्रीमतीको कतिको याद आयो? बा आमा नि बुढा हुनुहुन्छ होला,
बुढै छन्, धेरै आउँछन् याद त आइहाल्छ।
सम्झिँदै रुँदै गर्नुभयो बिचरा।
सम्झिँदै रुँदै
अहिले नै हजुरको आँखाको भित्र आँसु आइसकेको छ। ठिक छ, बा आमा सम्झिनु भनेको चाहिँ अब बुढा बा आमालाई, अहिले बुढा आमालाई बा आमालाई पनि केही लिएर आउनु भएन है
केही ल्याएन, कपडा त राम्ररी पताउन पाएन, सिधै हाल्दै जाँदै।
हजुरलाई? अब यहाँबाट जाँदा रुँ जस्तो कसलाई चाहिँ देख्न पाए हुन्थ्यो जस्तो भएको छ नि हजुरलाई? अगाडि चाहिँ कोही मेरो छोरी आइदिए, बा आमा एकचोटि चाहिँ त झप्प अँगालो हालेर रुन पाए हुन्थ्यो जस्तो त भयो होला नि। यत्रो चाहिँ समय छोरा मान्छेको मन कठिन हुन्छ भन्छन्, यसरी आँसु झरिरहेको छ, आँसुभित्र त्यति धेरै पीडा छ उहाँको। दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ।
एउटा नेपाली छोरा आज कुवेतमा बेचिएर 6 महिनापछि नेपाल आउँदै हुनुहुन्छ, जुन राष्ट्रिय ट्रेड युनियनको पहलमा चाहिँ यो भएको छ भने उहाँले एकदम चाहिँ आफ्नो परिवारहरू सम्झिरहनु भएको छ। ठिक छ, नरुनु, हजुरलाई रुवाउन खोजेको होइन। अब के छ हजुर, नेपाल आउनलाई उहाँसँग सम्पर्क भयो, त्यस पछाडि जेल पनि पर्नुभयो होइन, जेलबाट निस्के पछाडि फेरि हजुर जेल परेँ भनेर राजु लामालाई फोन गर्नुभयो होला, त्यसपछि उहाँले कहाँ पठाइदिनु भयो हजुरलाई, के भयो त्यसपछि थोरै बताउनु न।
म जेल परिसकेपछि कसैले कन्ट्याक्ट गर्न पाएन। म निक्लिँदाखेरि राजु लामालाई भनेको थिएँ कि सर मलाई कहाँ लग्दैछन् भने, अनि उहाँ सरले भन्नुभयो कि अफिस लग्दैछन् भन्नुभयो, तर अफिस लगेनन्, मलाई डाइरेक्ट पुलिस स्टेसन लग्यो, साहबले लग्यो।
त्यस पछाडि निस्के पछाडि कुरा गर्न पाउनु भएन राजु लामासित?
कुरा गर्न पाएन। अब एयरपोर्टमा पनि मोबाइल स्विच अफ भइसक्यो, कुरा गर्न पाएन। तर एकैचोटि काठमाडौँ आएर म कन्ट्याक्ट गरेँ उहाँलाई।
त्यही त, नत्र हजुरलाई हामीले एयरपोर्टमा स्वागत गर्न पनि पाइएन भने पछाडि राजु लामाको सम्पर्कले घरबाट निकालिदियो, तर हजुरलाई एम्बेसी पठाउनु पर्ने मान्छेलाई जेल लगेर राखिदियो।
हजुर हजुर हजुर, या एमबिसी लग्नुपर्ने या डाइरेक्ट मलाई एअरपोर्ट पुर्याउने हो, तर उसले डाइरेक्ट मलाई जेलमा लग्यो।
ए अहिले
जेलमा लग्यो, उसले कुरा गर्दाखेरि तँलाई भोलि पठाइदिन्छ भन्यो, पुलिसले नि भन्यो, तर पठाएनन् मलाई। भोलि भोलि भन्दा 6 दिनसम्म राखिदियो मलाई।
6 दिन
मैले केही गल्ती गरेकै छैन, बिरामी भएर पो मैले घर जान्छु भनेको, चोरी गरेँ केही गरे पो डर हुन्थ्यो होइन, त्यस्तो गरेको छैन म।
भने पछाडि हजुर अब त्यहाँ जेलमा आउनुभयो, त्यसपछि उहाँसँग सम्पर्क चाहिँ टुट्यो होइन।
हजुर
अब हजुर आउनुभयो, त्यस पछाडि राजु लामाको नम्बर राख्नु भएको थियो, अनि हजुर नेपाल आइसकेपछि उहाँलाई सम्पर्क गर्नुभयो,
हजुर, उहाँलाई फोन गरेँ मैले आएर।
उहाँलाई फोन गर्नुभयो।
हजुर
अहिले हजुर नेपाल आइसकेपछि आफ्नो परिवारसँग, श्रीमतीसँग, छोरीहरूसँग, बुवाआमासँग बोल्नुभयो कि बोल्नु भएन? म नेपाल आइपुगेँ भनेर भन्नुभयो?
अँ भने काठमाडौँ एयर बस पार्कमा आइसकेपछि मैले फोन गरेँ पहिला फ्यामिलीलाई, त्यसपछि राजु लामालाई फोन गरेको मैले कि सर म काठमाडौँ आइसकेँ भनेर।
ए गर्नुभयो। ठिक छ ल, राजु लामासँग पनि त्यहाँ सँगै हजुरलाई राखेर कुरा गर्नेछौँ। हजुरलाई कसरी उद्धार भयो, के भयो, अहिले कुवेतमा के छ, उहाँको एजेन्टहरू के छ, यसमा चाहिँ हाम्रो चाहिँ अहिले दर्शक ट्रेड युनियन महासङ्घको अध्यक्ष केशव अधिकारी पनि आज सँगै साथमा हुनुहुन्छ भने हाम्रो यता उद्धार गर्नुहुने ट्रेड युनियनकै युवा प्रमुख भनेर चाहिँ जिम्मा लिनुभएको हाम्रो राजु लामा पनि यहीँ हुनुहुन्छ। उहाँहरूलाई पनि प्लिज एकपटक फ्रेममा आइदिनु होला। हजुरहरू पनि दुईजना चाहिँ यसो मिलाएर बसिदिनु होला। के छ हजुरहरू दुईजनालाई पनि फेरि स्वागत छ हाम्रो यो सम्पूर्ण मिडियामा। नमस्कार।
धन्यवाद, नमस्ते।
सर्वप्रथम त अध्यक्षज्यूलाई भन्नुपर्ने थोरै चाहिँ म राजु लामासँगै जोडिन चाहेँ, किनभने उहाँले संस्थागत हिसाबले उहाँसँग चाहिँ मिडियामा नम्बर देखेर पहल गर्नुभएको रहेछ। उहाँसँग कति समय अगाडि सम्पर्कमा आउनुभयो अनि त्यस पछाडि कति दिनमा हजुरले उद्धार गर्न सफल हुनुभयो, थोरै भन्नु न।
अब उहाँसँग चाहिँ मेरो जुन 20मा चाहिँ उहाँले मलाई सम्पर्क गर्नुभएको थियो, ठ्याक्कै 8 बजेर समथिङ कति मिनटमा चाहिँ मलाई उहाँले चाहिँ मलाई फोन गर्नुभयो। उहाँले फोन गरेपछि मलाई डाइरेक्ट के भन्नुभयो भने म चाहिँ यस्तो यस्तो पीडामा छु, तपाईँको चाहिँ अब नम्बर थाहा भएर चाहिँ मैले देखेको भएर तपाईँलाई मैले फोन गरेको, मलाई पनि उद्धार गर्नु पऱ्यो भन्दा त हुन्छ, तपाईँलाई के समस्या छ, मैले त यो कुवेतमा भनेर सोचेको थिएन, एक मनले पनि सोचेको थिएन होला दुबई, कतार होइन मलेसिया अरू देशको जस्तो सोचेको थियो।
हजुर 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 हजुर
अनि मैले कुन देशबाट भन्दाखेरि अनि कुवेतबाट भन्नुभयो। कुवेतमा के कामले के काममा भन्दाखेरि उहाँले घराइसी काममा भन्नुभयो। घराइसी काममा भने चाहिँ म त एकछिन म पनि छक्क परेँ, केटा मान्छे घराइसी काममा जान्छ र भन्ने जस्तो भयो। फर्स्ट टाइम मैले सुनेको र अब देखेको र हामीले रेस्क्यु गरेको घरको काममा चाहिँ अब मेन भनेको चाहिँ फर्स्ट टाइम मैले देखेको उहाँलाई होइन।
हजुर हजुर
त्यसपछि मैले उहाँको एजेन्टहरूको मैले नम्बरहरू नाम भने, अनि मैले उहाँलाई के भने आउनु त तपाईँको मान्छेलाई हाम्रो संस्थामा पठाइदिनु, एउटा उजुरी राख्नुपर्छ, त्यसपछि हामी प्रोसेस चाल्छौँ भन्दा उहाँले के भन्नुभयो, मेरो त काठमाडौँ कोही पनि छैन, उहाँको श्रीमतीको फेरि आउने बाटो खर्च पनि नभएको नाजुक अवस्था देखियो कि त्यो अब यहाँ काठमाडौँ आउनु उहाँसँग पैसा छैन भने उहाँलाई तपाईँ के भनेर ठिक छ मैले गर्नु सक्ने म गर्छु, तपाईँ त्यहीँ बस्नुहोस्, तपाईँ टेन्सन नलिनु, उहाँ घरको मान्छेसँग अथवा कोहीसँग तपाईँ केही कुरै नगर्नुहोस्, जे भन्छ तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँको निकाल्ने जिम्मा मेरो भयो, मैले जसरी हुन्छ जे गरेर हुन्छ म तपाईँलाई निकाल्छु भनेपछि उहाँलाई मैले भने उहाँ अलिकति आशा भयो नि त मैले भनेको कुराले।
हजुर हजुर
त्यसपछि मैले उहाँसँग दुई तिनजना रहेछ दलाल, नाम त मैले हेर्नुपर्छ, मैले त एउटा चाहिँ प्रेम भन्ने हो त्यो दुबईमा छ, मैले दुई तिनजना चाहिँ एउटा इन्डियामा छ, एउटा अब बोर्डरतिरै बस्ने रहेछ
हजुर
सोहेल।
सोहेल भन्ने र एउटा के भन्ने छ। यिनीहरूलाई भन्दै जाँदा बुझ्दै जाँदा यिनीहरूले लास्टमा आएर प्रेमको भन्ने कुरा प्रेमसँग कुरा चाहिँ मैले फोटोसहित मैले चाहिँ उहाँलाई वाट्सएपमा पठाइदिएपछि उहाँले चाहिँ मसँग राम्रोसित कुरा गर्नु भने मैले भने ठिक छ, तपाईँले कुन हिसाबले पठाए के हिसाबले पठाए ठिक छ होइन, तर हाम्रो मान्छे त पीडामा परेछ, यातना दिएर आएछ, तपाईँले त अझ पैसा दिएर पठाएको छ, यहाँ पैसा लिएर पठाएको छ, 2-2 लाख हुन त जोग्यो होइन, श्रम गरेको छैन। हाम्रो मान्छे कसरी हुन्छ के हुन्छ तुरन्तै चाहिँ निकाल्न पऱ्यो भन्दा उहाँले हुन्छ म निकाल्छु, अलिकति टाइम राख्नु, ठिक छ टाइम राख्नुहोस् होइन, टाइम राख्नुहोस्, तपाईँले त्यो टाइमभित्र तपाईँले जसरी झुक्न पर्छ भने 10-15 दिनको टाइम माग्नु भएको थियो उहाँले। ठिक छ, मैले उहाँलाई पनि भने मैले नआत्तिनु तपाईँलाई म निकाल्छु भन्ने कुराहरू गरेपछि उहाँले निकाल्ने भन्ने मसँग चाहिँ कुरा चाहिँ भइरहेको थियो। लास्टमा गएर चाहिँ अब पछि पैसाको कुरा गर्दा अब लास्टको कुरा उहाँले मलाई फोन गर्दा मलाई भन्थ्यो म यहाँ सम्पर्क पनि हुनसक्छ भनेपछि उहाँले अफिसमा पुऱ्याउने भन्ने कुरा भयो थियो है, गाडी आउँछ अफिसमा पठाइदिन्छ अनि उहाँलाई पठाइदिन्छु भन्ने कुरा भइसकेपछि लास्टमा उहाँ सम्पर्कविहीन भयो। सम्पर्कविहीन भएपछि मैले चाहिँ अनि उहाँलाई अझै पेलेँ, मैले पेलेपछि फेरि उहाँको श्रीमतीले मलाई कुरा गर्दै थियो, मलाई फोन गर्दै थियो। हिजो भर्खर नै मैले कुरा गरेको, मैले मेरो म्यासेज पनि देखाउन सक्नुहुन्छ, म देखाउन सक्छु त्यो पनि। हिजो भर्खर पनि मैले म्यासेज गर्दा उहाँले मेरो म्यासेज हिजो चाहिँ किन दिएन भन्ने कुरा चाहिँ मैले कसरी बुझिन्छ भने उहाँलाई जेलमा हालेको भन्ने कुरा उहाँले खोलेको थिएन। उहाँ अस्तिसम्म पनि उहाँको टिकटको प्रोसेस भइरहेछ, अगमा सगमा के के अब क्यान्सल गर्नुपर्छ भन्ने हिसाबले मलाई झुलाइरहेको थियो। तर उहाँलाई चाहिँ अब जेल हालेको भन्ने कुरा चाहिँ यो कुरा चाहिँ हाम्रो निक्लेको थिएन र एमबिसीमा बुझाउने पनि यो कुरा भएको थिएन। एमबिसीमा पनि काहीँ पनि बुझाउनु उहाँलाई चाहिँ अफिसमा लगेर डाइरेक्ट अफिसमा लगेर त्यहाँबाट टिकट काटेर पठाउने हाम्रो कुरा भएको थियो।
हजुर हजुर।
तर मलाई यो दलालले मलाई झुट कुरा बोलेको छ, यिनीहरूलाई म के भन्छु भने उहाँ हाम्रो नेपाल दाजुभाइ हो, मेरो आफ्नो दाइ हुनुपर्छ, आफ्नो भाइ हुनुपर्छ भन्ने छैन, हाम्रो नेपालको दाजुभाइ हो। उहाँको तपाईँ 2 लाख रुपियाँ पनि लिनुभएछ, प्लस जेलमा हालेर उहाँको पनि त्यहाँको एक महिनाको स्यालेरी लगभग 50-60 हजार त्यो इमान्दार साथ हाम्रो पीडितलाई चाहिँ वापस गर्नुपर्छ। यदि भएन भोलि उहाँको चाहिँ कसरी हुन्छ के हुन्छ, उहाँलाई मुद्दा पनि हाल्ने हामीले चाहिँ उहाँलाई स्वयं हामीले मुद्दा पनि हाल्ने।
त्यो गराउन सक्छु भन्ने हजुरसँग आँट छ?
आँट छ, आँट छ। भोलि अनि दिएन त ऊ आफूले नै सजाको भागीदार हो नि त ऊ पनि होइन। एउटा 2 लाख रुपियाँ लिएर विदाउट श्रम गरेर होइन होटेलको वेटरमा लान्छु भनेको मान्छेलाई घरमा लगेर बेचिएको छ कि उहाँ एउटा सजाय भोग्ने एउटा पात्र हो। उहाँले सरासर गलत गरेको छ, उहाँले कानुन बमोजिम उहाँले सजाय भोग्नै पर्छ र उहाँको पैसा जसरी उहाँले फिर्ता गर्नै पर्छ।
अब एउटा क्वेसन हजुरलाई सोध्छु र म अध्यक्षज्यूसँग जान्छु। के छ कुवेतमा छोरी मान्छेभन्दा छोरा मान्छेलाई उद्धार गर्न अलि सहज हो कि के हो?
सहज भनेको हामीले कसैलाई पनि सहज हुँदैन, हामीलाई धेरै नै गाह्रो हुन्छ। हो हाम्रो धेरै ट्रिकहरूले हामीले मान्छे निकाल्नु पर्ने हुन्छ, यो कुरा हामीले मिडियामा भन्ने कुरा पनि होइन। अनि एउटा कुरा के भयो, एउटा उहाँले एउटा भन्ने एउटा संस्था सीता के भनी स्वतन्त्र भन्नेले पनि पैसा मागेर तपाईँहरू एउटा उदार कर्मी भएर हिँड्ने मान्छे होइन, एउटा उद्धार गर्छु भने हिँड्ने मान्छेले 1,70,000 डिपोजिट राख्नुपर्छ भने के आधारले मागेको थियो? त्यसरी माग्ने मिल्छ? 1,70,000 डिपोजिट गर्न उधार होइन, म व्यवसाय गर्ने मान्छे हो, पीडितसँग हामी पैसा लिएर चाहिँ हामी उद्धार गर्छ, एउटा व्यवसाय हो भनेर भन्नु न बरु, त्यो ठिक छ। हामीले कोही पैसा लिएन होला, हामीले चाहिँ आफ्नोलाई भन्यो भन्ने कुरा हो।
हजुरले कति लिनुभयो त?
मैले 1 रुपियाँ लिएको छ, मेरो पैसा खर्च भएको भनेको मेरो वाइफाईको पैसा खर्च भएको, मेरो नेटको पैसा खर्च भएको, मेरो आफ्नो स्वयं भएको हो, मेरो घरको नेट हो, मेरो अफिसको नेट हो, मेरो मोबाइलमा राखेको पैसा मेरो खर्च भएको, डाटा किन्ने खर्च म जुनै बेला जुनै टाइम बाइक चलाएको बेला हो, जुनै बेला उहाँको मैले फोन रिसिभ गरेको छ, जुनै बेला पनि गरेको छ, पैसा 1 रुपियाँ लाग्छ, मेरो पैसा खर्च भनेको यति मात्र हो।
पैसा लिनु भएको छैन।
मेरो मोबाइलमा डाटा किनेको 500को एक महिनाको लिन्छु, त्यो डाटा मेरो खर्च भएको हो। मेरो घरको वाइफाईमा अलिअलि पैसा मेरो खर्च हुने र मेरो अफिसको पैसामा अफिसको वाइफाईमा मेरो पैसा खर्च, मेरो पैसा यति खर्च, यति खर्च मैले उहाँसँग पैसा माग्ने कुन हिसाबले मागेँ, कुन अनुवादमा
ठिक छ ल, हस् हुन्छ राजु दाइ। ल भाइ हजुरसँग पैसा लियो कि लिएन यो संस्थाले ठ्याक्क भन्नुहोस्। उहाँबाट मैले अलि विश्वास गरेन, हजुर पीडित हुनुहुन्छ, हजुरले बोल्नुहोस् ल। पैसा यो संस्थाले लियो कि लिएन? कति लियो?
लिनु भएको छैन संस्थाले, लिनु भएको छैन कति, होइन होइन कति नै लिनु भएको छैन,
कि लिएर पनि नभन भन्नुभएको छ? कति लिनु भएको छैन? भनेपछि हजुरलाई निःशुल्क चाहिँ उहाँहरूले चाहिँ उद्धार गर्नुभयो।
निःशुल्क हो। हजुर।
एउटा निवेदन लेख्ने पैसा नहुने मान्छेलाई हामीले उता मेरो उजुरी हाल्नै नपरिकन मैले फोनको फर्ममा यिनीहरू थर्काएर हुन्छ कि धम्काएर हुन्छ, कसलाई फकाएर हुन्छ, मैले उहाँलाई गरेको छु।
ल ठिक छ अध्यक्षज्यू, अब हजुरलाई एउटा सानो क्वेसन गर्न चाहन्छु म। के छ यसरी हजुरहरू चाहिँ संस्था खोलेर अब नखाई नखाई दिनरात नभनिकन उद्धार मात्रै गर्नुहुन्छ कि यो विदेश नपठाउने माहौल पनि बनाउनुहुन्छ? यसमा चाहिँ के छ हजुरको ठ्याक्कै भनिदिनुहोस्।
विदेश पठाउँ नपठाउनलाई त राज्यको दायित्व थियो होइन, राज्य नै अहिले राज्य छ कि छैन भन्ने खालको चाहिँ अहिले देखिहाल्नुभयो होइन।
हजुर।
एउटा चाहिँ 5-6 महिनामा लगभग लगभग 20 केजी घट्नु भनेको कति पापड पेल्न पर्यो होला, कुन दर्दनाक स्थितिमा हुनुहुन्थ्यो होला होइन। यो राज्यले गर्ने दायित्व थियो। हुन त हाम्रो देशमा राज्य नै छैन भन्दा नि हुन्छ।
हजुर।
उहाँकै मुखबाट सुन्यो हामीले 150 जनाभन्दा बढी चाहिँ अहिले होइन कुवेतको जेलमा छन्, तिनलाई उद्धार गर्ने कसले? राजदूत छ त्यहाँ कुवेतमा, राजदूतलाई फोन गर्यो भने उसले चाहिँ त्यति टेर पुछार नलाइदिने।
हजुरको त नजिकको मान्छे हो नि राजदूत, हजुरले त कुरा गरिरहनुहुन्छ।
राजदूतसँग कुरा गरेर के गर्नु, काम गर्दैन। नेपालको कानुन नेपाललाई कस्तो भने नि यति भ्रष्ट बनाएका छन् नेपाल सरकारका मान्छेहरूले, राज्यहरूले। त्यो भ्रष्ट मान्छेहरूले गएको ठाउँमा उसले कति पैसा खुवाएर त्यहाँ राजदूत बन्यो होला? त्यो राजदूत बनेको पैसा त उसले उठाउनु पर्छ। हेर्नुहोस् त्यहाँ त्यही कुवेतीबाट उठाउने हो, यही नेपालीबाट उठाउने हो होइन। त्यस हिसाबले पनि तपाईँको उनले काम गर्दैन। हेर्नुहोस् यहाँ हामी त अब यो राजदूतको विरुद्ध, यो नेपाल सरकारको विरुद्ध खरो ढङ्गले उत्रिनेवाला छौँ। नेपाली दाजुभाइ हो नि, एउटा विदेशमा हेर्नुहोस् एउटा नागरिक तपाईँको अप्ठ्यारोमा पर्दाखेरि उसले खर्बौँ रुपियाँ लगानी गरेर आफ्नो नागरिक बचाउँछ। तर हाम्रो देशमा हेर्नुहोस् त, कुवेतमा उहाँले देख्नुभएको जेलमा चाहिँ एउटा 100-150 मान्छे छ, अरू जेलमा कति होला भन्नुहोस् न। यस्तो स्थितिमा हाम्रो चाहिँ तपाईँको चाहिँ राज्य सञ्चालन गर्ने मयौँ भन्ने मान्छेहरूलाई अब हामी यसको विरुद्ध पनि लाग्नुपर्छ भन्ने लाग्छ। जो उहाँबाट तपाईँले सुन्नुभयो नि, मलाई राजुले भन्नुभएको थियो अध्यक्षज्यू यस्तो यस्तो भइरहेछ, उहाँसँग पैसा पनि छैन, निवेदन लेख्ने पनि छैन, के पनि छैन, के गर्ने, जसरी गर्नुपर्छ भने एउटा छोरा मान्छे भनेपछि ल जसरी पनि गर्नुपर्छ उहाँलाई होइन। मैले त्यो हाम्रो त्यो कालीधाराको अफिसमा अर्को एउटा चाहिँ हेड अफिस छ, त्यहाँ चाहिँ जसरी पनि उहाँलाई उद्धार गर्नुपर्छ, ल गर्नुहोस् भनेर मैले उहाँलाई भने।
हजुर।
बिचमा फेरि एजेन्टहरू आएर, नेपालीहरू धेरै ठाउँमा एजेन्ट छन्, उद्धार गर्नेको नाममा पनि एजेन्ट छन्। हेर्नु त्यहाँ
देख्नुभयो भर्खरै उहाँले सीता स्वतन्त्र भन्नुभएको छ, उहाँले 1,70,000को डिल गर्नुभयो। उहाँहरू जस्तो चाहिँ उद्धारकर्ता भनेर नाम कहलाएर हिँड्नेहरूलाई के भन्न चाहनुहुन्छ?
हामी यो के भन्छ, तपाईँहरू यदि काम गर्नुहुन्छ, समाजसेवा गर्नुहुन्छ भने इमान्दारीपूर्वक गर्नुहोस्, यस्ता पीडितलाई झन् पीडामा पार्ने काम नगर्नुहोस्। हेर्नुहोस् त, एकातिर पैसा छैन, अर्कोतिर देश जान परेको छ, यतातिर म उद्धार गर्छु भन्नेले के भनिदिएछ अरे 1,70,000 ल्याऊ नभए हुँदैन भनिदिएछ। त्यहाँ मर्नुको विकल्प छ? धन्न हाम्रो नम्बर चाहिँ तपाईँको चाहिँ पाउनु भएर एउटा चाहिँ माध्यम होइन, यो सोसल वर्कबाट पाउनु भएर उहाँले चाहिँ आज यो ठाउँमा आउनुभयो, नत्र उहाँको अवस्था के हुन्थ्यो होला भनौँ न। जेलबाट निकालिदिन्थ्यो, त्यहाँदेखि बस्ने सडकको बास होइन, पाए खायो नपाए त भोलि पागल हुने हो। यो अवस्थामा चाहिँ हामी छ, हामी के भन्छ उद्धारकर्ताहरूलाई यसरी काम गर्छ नगर्नुहोस्, तपाईँको यो ठगी धन्दा हो, अर्को ठगी धन्दा हो, अर्को लुटतन्त्र हो, लुटतन्त्र नगर्नुहोस् हामी चाहिँ उनीहरूलाई भन्छौँ। र सबै हामी साथीहरूलाई के भन्छौँ भने जो तपाईँहरूलाई साँच्चीकै अप्ठ्यारोमा परेको छ भने राष्ट्रिय ट्रेड युनियन महासङ्घ रात दिन बिहान जतिखेर पनि तपाईँहरूको लागि समर्पित भएर योगदान लड्न तयार छ, पीडितहरूलाई चाहिँ हामी उद्धार गर्न तयार छौँ। तपाईँहरू हामीलाई सम्झनुहोस्, चाहे स्वदेशमा हुनुहोस् चाहे विदेशमा हुनुहोस्, जुन ठाउँमा हुनुहोस्, हामी तपाईँहरूलाई उद्धार गरेर छाड्छौँ। तपाईँलाई नेपाली नागरिकको चाहिँ यस्तो हुनुपर्छ भन्ने हामी एउटा पहिचान दिन चाहन्छौँ। र हामी सम्पूर्ण पीडितहरूलाई के भन्छौँ भने तपाईँहरू आइसकेपछि पनि राष्ट्रिय ट्रेड युनियन महासङ्घ के हो, राष्ट्रिय ट्रेड युनियन के हो, हामीलाई के गरेको छ, हजारौँ मान्छे ल्याएको छौँ हामीले, यो तपाईँहरूलाई पटक पटक सम्झिन पनि म आग्रह चाहिँ गर्छु।
अर्को एउटा सानो क्वेसन गर्छु र हामी छुट्टिन्छौँ। अहिले पछिल्लो समयमा बालवाला गृहमन्त्री नै भिजिट भिसा प्रकरणमा मुछिरहनु भएको छ र 2 दिन अगाडि मात्रै त्यसैमाथि सम्माननीय प्रधानमन्त्रीज्यू पनि जोडिनु भएको छ। यस्तो भइरहँदा अब राष्ट्रिय ट्रेड युनियन महासङ्घको कहाँनिर के पहल रहन्छ, सरकारलाई कसरी खबरदारी गर्नुहुन्छ? यो चाहिँ हाम्रो यो सबै जनताले खोजेको प्रश्न हो, यसको जवाफ दिनुहोस्।
अब यो जनताले आम नागरिकले खोजेको प्रश्न के हो त भन्दाखेरि भिजिट भिसा भन्ने साथै एउटा मानव तस्कर हो। आम नेपाल नागरिकहरूलाई यहाँ रोजगारको वातावरण छैन होइन, विदेश जान पनि बाध्य बनाउने यिनले, विदेश जान पनि यति ठगी गरेर पठाउने। तपाईँलाई यो कुरो अर्को कुरो म तपाईँहरूलाई सम्झाउँछु, यिनले ठगी गर्न त गरे गर्यो, अब मेडिकल गर्न लाउने हेर्नुहोस् त्यहाँ, जो मेडिकल गर्दाखेरि जम्मा 500 देखि 700 रुपियाँ पर्छ नेपाल, एक्सरेलाई कति पर्छ, 300-400 होला, 300 होला, एउटा टिभी टेस्टलाई कति पर्छ, 100 रुपियाँ 150 होला होइन।
हजुर।
यति टेस्ट गर्नलाई 9500 लिएको छ। सरकारै ठग हो नि यहाँ त, गृहमन्त्री नै त्यसमा सामेल छ, प्रधानमन्त्री नै सामेल छ यसमा, बुझ्नुभयो नि कि। अनि यस्ता मान्छेहरू नबेचिए को बेचिन्छ भन्नुहोस् त, यिनले त हामीलाई पनि बेचिराखेका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरू सरकारका नाममा नालायक हुन्, यिनका विरुद्ध एक दिन साँच्चीकै ठुलो चाहिँ विध्वंस हुनेवाला छ। आम नागरिकले बुझेका छन्। त्यो नागरिक एउटा चाहिँ राज के भन्छ, यो स्थानीय सरकार घर घरमा भनेको छ, उहाँको वडा अध्यक्षले खोजी गर्न पर्छ पर्दैन आफ्नो नागरिकको।
तपाईँलाई वडा अध्यक्षले खबर गरेर खोजेको छ कहिले?
खबर गरेन मैले उहाँलाई भने।
तैपनि उसले खोज्नु पर्थ्यो नि त, होइन? भन्नु त कुन मान्छे कहाँ गएको छ, स्थानीय सरकारको दायित्व हो के। चाहे ऊ चाहिँ काठमाडौँमा गएको छ भने पनि हाम्रो वडाबाट फलाना मान्छे फलाना ठाउँमा गएको छ, त्यो सरकार हो, स्थानीय सरकार, त्यो बुझ्न पर्यो नि। हुन त यो केन्द्रीय सरकारले नै बुझेको छैन यो तीन तहको सरकार के हो, होइन? सङ्घीय सरकार भनेको छ, प्रदेश सरकार, प्रदेश सरकारको त भ्यालुलेस, बरु स्थानीय सरकारको नागरिकता त बनाइदिन्छ। अनि यो खालको चाहिँ राज्य भएको हुनाले राज्य नै छ र भनेर हामीले क्वेसन छैन भनेर भन्दा पनि केही पनि फरक पर्दैन। हेर्नुहोस् यहाँ
ठिक छ। अब अन्तिममा हजुरको चाहिँ यो राष्ट्रिय ट्रेड युनियन महासङ्घको भावी योजनाहरू के छ त्यति बताइदिनुहोस् अध्यक्षज्यू, अनि छुट्टिन्छौँ हामी।
हामी यो राष्ट्रिय ट्रेड युनियन महासङ्घले स्वदेशमा विदेशमा जुनसुकै ठाउँमा पनि, जुनसुकै सेक्टर पनि, चाहे होटल सेक्टर होस्, चाहे गार्मेन्ट्स होस्, चाहे गलेचा होस्, चाहे यातायात होस्, सबै ठाउँमा मर्कामा परेका श्रमिकहरूको लागि हामी बुलन्द आवाज उठाएर छाड्नेछौँ र विदेशमा भएकोलाई त यसै हामी गर्नेछौँ भनी। र अब यो सरकारलाई पनि राष्ट्रिय ट्रेड युनियन महासङ्घ साँच्चीकै घाँडो भरेर उत्रिनेवाला चाहिँ छौँ। यसरी हामी चुप लाएर बस्नेवाला छैनौँ।
हुन्छ राजु सर, केही अन्तिममा मनमा लागेको कुरा केही भन्नु छ भने छोटोमा भनिदिनुहोस् अनि हामी छुट्टिन्छौँ।
म चाहिँ के भन्न चाहन्छु, जति पनि हाम्रो यो रोजगार उद्धारहरू हाम्रो संस्थाहरू छ नि, जति पनि प्रायः अहिले त झन् अहिले त बिग्रिँदै छ होइन, ठिक छ, उद्धार गर्नु राम्रो गर्नु ठिक छ। उद्धार गर्न राष्ट्रिय ट्रेड युनियन महासङ्घले मात्र उद्धार गर्नुपर्छ भन्ने पनि छैन होइन, अरू संस्थाले मात्र गर्छु भन्ने पनि छैन। उद्धार गर्न पाए तर निष्पक्ष गर्नु पर्यो। कसैलाई चाहिँ पैसा आयो भने गर्ने, पैसा आयो नगर्ने भन्ने जस्तो अरू कामले चाहिँ नगर्नु होला।
हजुर,
एउटा व्यवसाय गर्ने जानु न, बिहान बिहान उठेर जानु, असन जानुहोस्, तरकारी लिएर आउनु, त्यो व्यवसाय त्यो हो नि त। तपाईँ एउटा पीडितलाई चाहिँ उद्धार गर्छु भन्ने नि व्यवसाय चलाउने यस्तो काम चाहिँ नगर्नु। हामीले जेल समात्ने, कोही म मान्छे छुट्याइदिने पैसा उठाउने होइन, कोहीले एमबिसीमा पुगेको मान्छेलाई चाहिँ म प्लेन टिकट लाग्छ भन्दै पैसा उसुल गर्न खोज्ने, त्यस्तो काम चाहिँ बन्द गर्नु होला। उद्धार गर्नु छ, उद्धार गर्नु होइन, तर एउटा तपाईँहरू जस्तोले ठगी नगर्नुहोस् है, किनभने तपाईँ मात्र नै धेरै एउटा एकजनाले गरेर सबैलाई इफेक्ट पर्ने कुरा हो होइन।
उद्धारको नाममा ठगी नगर्नुहोस् भन्नु।
म पनि हेऱ्यो भने मेरो आफ्नै बिजनेस चौपट छ, यो एउटा हेर्ने हो भने त मेरो बिजनेस छ, थाहा हुनु थाहा छ, सबैलाई भन्नुपर्छ पनि छैन। मेरो अहिले हेऱ्यो मेरो शरीर नै मेरो खत्तम भइसक्यो होइन। रातको 3-4 म त घटिसकेँ है घट्नु त, रात दिन भनेको छैन मैले, रात मैले पनि सुत्नु पर्ने 3-4 बजीसम्म त कुरै हुन्छ, 2-3 बजी त कहिले एअरपोर्टमै हुन्छ होइन, कुरा गर्छ हामी सँगै पनि छ होइन।
भाइ 20 किलो घट्नुभयो अरे, हजुर 4-5 किलो घट्नुभयो होला। हो, हामी सँगै पनि छौँ 2:30 बजीतिर।
बिहान आएर सुत्नुपर्छ, मेरो फेरि 6 बजी आँखा खोलिहाल्ने, जति बजी नै सुत्नु, फेरि दिउँसो त हिँड्नै पऱ्यो होइन।
हस् त, धन्यवाद। ल अब भाइलाई एउटा मात्रै क्वेसन सोधेर टक्क बिदा हुने, हामी लामो पनि भयो कुराकानी, गफ गएको के छ।
हजुर,
अब फेरि सन्चो भएपछि फेरि कुवेत जाने मन छ र?
अब त जाइन्न कुवेत, नजाने, नर्कै रहेछ।
नजाने? कुवेत नर्कै हो, नर्कै रहेछ है।
हजुर,
अब हजुर जस्तो कोही यो भिडियो नहेरेको र हेर्दै हुनुहुन्छ भने, कोही कुवेत जाने मनस्थितिमा हुनुहुन्छ, मोड बनाउँदै हुनुहुन्छ, पासपोर्ट बनाइसक्नु भएको छ भने कुवेत जान खोज्नेलाई हजुरको सन्देश के छ ट्याक्क भनिदिनुहोस् त। जानुहोस् भन्नुहुन्छ कि नजानुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
मेन त
कुवेत जान कोही खोज्दै हुनुहुन्छ भने हजुरको सन्देश।
हजुर अब नजाऊ भन्न मिल्दैन होइन, सबैको समस्या समस्या हो, तर जानुहुन्छ भने अलि बुझेर जानु, कस्तो छ के छ बुझेर जानु होला, त्यही भन्न चाहन्छु।
जुनसुकै देशमा जान नि बुझ्नु पर्यो नि, त्यही भन्न चाहन्छु।
हजुर, मेन त त्यही कुवेतको लागि हो त, मेन त।
कुवेतको। हस्, धन्यवाद, तिनैजनालाई धन्यवाद है, नमस्कार।
ल।